छ नि बाबु।
सम्पूर्णलाई नमस्कार है। म चाहिँ आज गिभिनाजीको आमा, हाम्रो अहिले गिभिनाजीको आमा, अर्को कुरा चाहिँ उहाँ मैसँग हामीसँगै मिलेर खेती किसान गरिराख्नु भयो। म कृषि प्राविधिकको काम गर्छु। आमाहरूले राम्रो काम गर्नुभएको छ। सबैलाई यो भरम चाहिँ नहोस् कि गिभिनाजीले सहयोग उठाएर आफ्नो घर बनाएको छ भन्ने कुरा चाहिँ यो तपाईँहरूले भरम चाहिँ बाहिर नलिनु होला।
सबै कुरा बाबुलाई थाहा छ,
गिभिनाजी भनेको रुकुमको मान्छे हुन्, रुकुममा बस्ने मान्छे हो, रुकुममा जन्मेका मान्छे हुन्। हामी आज गिभिनाजीको आमा बुवासँगै बसेर कामकाज गरिरहेको छौँ। उहाँलाई घर पनि देख्नुभयो, हरेक कुरा देख्नुभयो।
सबै कुरा थाहा भयो बाबुले,
तपाईँलाई के थाहा छ भने गिभिनाजीले पैसा उठाएर आफ्नो घरमा खट्टाएर राखेछन् भन्ने चाहिँ तपाईँहरूलाई भाष्य परिरह होला। यो कुरा बिल्कुल चाहिँ होइन है। यो कुरा तपाईँहरूले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ भने यो कुरालाई, राम्रो कुरालाई चाहिँ बाहिर लिनु होला भन्ने चाहिँ मेरो आशा व्यक्त गर्न चाहन्छु।
हरेक कुरा सबै बुझ्नु भयो नि त बाबु। हामीले कस्तो गरेछौँ र के गरेछौँ, दुःख मिहिनेत कति छ तपाईँले त अब प्रशस्त हामीलाई, हामी त एउटै अर्को धान जस्तो भइसक्यौँ।
त्यही त, हामी देख्नेलाई मात्र थाहा हुन्छ। घर परिवार जस्तो।
मलाई यति सहयोग गर्ने बाबु भइसकेपछि अब हामी सब थाहा पाउने भयो भने त हामीले कस्तो गरे हम के गरे हम भन्ने त अरूलाई त के नै थाहा छ र बाबु।
अरूलाई त के थाहा छ त?
तपाईँ भयो आउनुभयो, बोल्नुभयो, अब हाम्रो व्यवहार भयो, अब नानीले कमान्छ भनेर बाबुले देख्नुभएको छ। हामी कति दुःख गरिकन खाएछौँ हामीले देख्नुभएको छ त बाबु, कति मिहिनेत दुःख गरेको छौँ नि त हामीले है।
नै त्यही त। त्यो त हामी हेर्नेलाई मात्र थाहा छ कि।
पोखरा नि अब दुःखै त्यत्रो 300-400 वटा बुङ्गर थिए, फोमै खाली भयो। अनि त्यो टेन्सनले गर्दा यतातिर यसो अब केही हुन्छ कि भने यतातिर त्यो बुङ्गर नमरेको यता आउने पनि थिएन।
अरूको सोचमा के छ भने
खै कति पैसा दिन्छन् है?
मलाई त नदिएको नि
ल के गर्ने त, जुठो पऱ्यो है, रमाइलो हुन्थ्यो। त्यसो भए तिमी लुङ्गी लगाउन जाऊ अनि उसलाई निकाल्दौ, ऊ आउँछ।
मम्मी फर्स्टमा अनि तपाईँ सेकेन्डमा बस्नुभयो हुन्थ्यो।
मम्मी उठ्नुहुन्छ नि।
तिम्रो बहिनीले सबै नातिहरू पुऱ्याइदिए।
कति राम्रो देखेको अञ्जलीलाई। हाम्रो टिका कार्यक्रम हुँदैछ, एकदम रमाइलो लागिरहेछ। बाबाले चाहिँ पहिला आमालाई लगाइदिँदै हुनुहुन्छ। केरा मुछ्नु भएन बाबा? होइन, आमा त रुनु भएछ कि के हो र? आशीर्वाद दिँदा दिँदा। देविका हेर न, देविका म कहिले मेरो पालो आउँछ भन्दै बसिरहेछ।
सधैँ बा आमालाई भेट्न आउने है।
त्यो हो, त्यो हाल। नमस्ते गर्ने, पैसा समातेर नमस्ते गर बाबालाई, नमस्ते। त्यसरी हो नि त नि।
जाने ल, अब यिनीहरूलाई नि लगाइदिनु।
देखाउ त कति भयो दक्षिणा, देखाउ
नदेखाउने,
देखाउ न, देखाउ कति लाग्यो दक्षिणा, कति लाग्यो तिमीहरूले?
हात उठ्या फर्कियो।
दक्षिणा देखाउने।
ल
हाम्रो दक्षिणा त फेरि गाउँघरको चलन फेरि।
कति ल्यायो? आमामा थुप्रै ल्याएको त हो।
ए
आमामा
झोला भरे।
आमामामामा एक पाटी आएछ नि।
ए होइन, कहाँ 500 नोट पनि छ दिनु होइन।
गनेछ एउटा चाहिने 1700। यो को फुलकुमारी जाँदा के भएर गएको थियो, आउँदा के भएर? अब तिमी के भएको यस्तो? ए ओ बाबु के बनाएर ल्याएको छोरालाई यस्तो?
त्यस्तै हो,
जाँदा चाहिँ पुरै ह्यान्डसम भएर गएको थियो। तत्तेरी तात।
कबाडी उठाउने
ल फुल, ल ल्याऊ मलाई फुल, फुपूलाई ल्याऊ फुल।
ल्याउ फुपूलाई।
Thank you. आमा नि आ रमाइलो चाइ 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 रमाइलो।
क्या उठ्या ल।
हो, त्यसरी खाउनुपर्छ, मिठो हुन्छ है। बाबा काँक्रा खाने? त्यहाँ बस्यो अब।
कहिल्यै पनि दुखी हुने होइन। तिम्रो मुखमा हामी सधैँभरि खुसी हाँसेको देख्न चाहन्छु।
हामीलाई केही गर्नु पर्दैन, त्यति तिमी हाँसेको देख्न पाए त्यही छ खुसी सानो। बाबु पिर नगर मेरो छोरा, पिर नगर, सबै कुरा ठिक हुँदै जान्छ बिस्तारै राजा।
हजुर आमा।
हिम्मत वाला हो, आमा बुवा बाउको मुख हेर, सबैको मुख हेर, सबै बुढा बुढी बाउ आमाको मुख हेर। भन्नेले भन्दै गर्दै जान्छ, गर्नेले गर्दै जान्छ। आफ्नो काम कहिले पनि र आफ्नो लक्ष्य पुरा गरेरै छाड्ने हो बाबु। हामी छौँ नि बाबु, पिर नगर है सानो।
ल ल आमा। आमा
हजुर
चिन्ता नगर्नु। म
तिमी नरौन त राजा, तिमी खुसी भयो भने हामी खुसी हुन्छौँ नि त।
बस माथि
ठिकैको
यता आइज, पोल खोल्न पर्यो है अब। यहाँ कसले
भन्नु।
दुईजनाको पोल खोल्दै हुन्छ प्रेम कथाको,
ल है, यिनीहरू दुइटाको नमस्ते भन् पहिला।
सबैजनालाई नमस्ते।
राम्रो हुँदैछ, जोडी मिलेको है गाइस उहाँ दुईजनाको।
आयो त्यो अरू केटा देख्दा चाहिँ डेन्जर रिस उठ्थ्यो अरे होइन बाबु? अनि तिमीलाई देखेपछि त रिस पनि उठेन रे। अनि उसले चाहिँ रिस पनि उठेन रे। अनि तिमी त कति राम्रो लाग्यो रे त नि कान्छीलाई।
अब त्यो भगवान्ले जुराएको भएर त्यस्तै त्यस्तै हुँदो रहेछ।
सही सही हो नि, हो त नि।
अनि तिमी के एउटा कुरा सोध्नु मन लाग्यो क्या आज है, यो मेरो कान्छा भाइ हो। अनि तिमी त अनि कहिल्यै फेसबुक पनि नचलाउने, कहिल्यै अब के अरे यताउति सामाजिक सञ्जालहरूमा नि कुनै केटीहरूसँग नबोल्ने, अनि डाइरेक्ट उसलाई कसरी, म त अनि ढले ढले भएको थिएँ नि त, एकैचोटि कान्छीलाई लगेर के हो खास?
ढले ढले ढले
त्यति बेला अब
आज आफ्नै भाइ र बुहारीको इन्टरभ्यू लिँदै हुन्छ हाम्रो गिभिना सिस्टरले।
त्यस्तै त्यस्तै थियो क्या। अब घरमा पनि कोही पनि थिएन।
त्यस्तै स्थिति थियो भन्नु न।
अनि आमा र बा म मात्रै थियो। तपाईँ नि अब एकातिर, दाइ पनि अब आफ्नै स्वर। अनि त्यति बेला आमा पनि ठुलो खुट्टा काटेको। अनि त्यति बेला
अनि तिमीले त खासमा त अनि त्यतिखेर त अब कोही नभएको घरमा होइन, अब म पनि कता कता बिजी यस्तै यस्तै काममा, अनि तिमी त अनि के अरे घरमा खाना बनाउने मान्छे नि कोही नै रे, बङ्गुलाई दाना हाल्ने मान्छे नि कोही नै रे, डाइरेक्ट यो बुढी लग्यो भने चाहिँ मलाई साथी हुन्छ भनेर लगेको रे त हो। लौ मोरो अब।
लौ मोरो
उसले सबै
तिमीलाई सुन्न कान्छी, तिमीलाई के भनेर फकायो नि, तिमीले उसलाई कहिले देखेको?
मैले कहिले पनि देखेको थिइनँ।
ल
नदेखेर माया बसेको,
उसले मेरो
उसले के भनेर फकायो नि तिमीलाई?
मलाई त उसले त सिधै के भन्थ्यो, यहीँ किचनमा थिएँ अनि म राति उता भाइलाई लामा बम पुऱ्याएर अनि घर जाँदै थिएँ अनि सिधै हाँसोमा आएको।
ल ठोक्नु पर्छ।
मलाई के गएको भनेर हाँसोमा होइन, त्यो भर्याङ जाने बेलामा
अनि
हात समाएको र
अनि त्यसपछि
सोझो रहेछ केटो,
के अरे एकछिन बस भनेको मलाई, अनि किन हो र भनेको, अनि बस न बस एउटा कुरा छ भने
तिमीलाई एकछिन बस। अझै
पुरा इन्ट्रेस्ट हुँदैछ हाम्रो गिभिना सिस्टरलाई।
रात पनि जान लागिसक्यो। के अरे मलाई त एकैचोटि।
राति भइसकेको थियो, राति भइसकेको थियो। मरेर स्वर्ग जाने सपना किन देख्ने, जबकि आमा बुबा साथमा हुनुहुन्छ है, यही संसार नै स्वर्ग लाग्छ।
आजदेखि म अब चाहिँ लाइभमा आउन सक्दिनँ। मैले जानेर नजानेर अन्जानमा गरेको सबै गल्तीहरूलाई चाहिँ माफ गरिदिनु होला। यतिन्जेलसम्म मलाई जतिजनाले साथ दिनुभयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हृदयदेखि धेरै धेरै माया। मलाई समयले साथ दिएछ भने र म सन्चो भएँ भने चाहिँ तपाईँहरूसँग फेरि पनि जोडिनेछु।
र जति पनि अधुरो अपुरो कामहरू छ त्यो चाहिँ आएर फेरि पुरा गर्नेछु। र thank you so much. यतिन्जेलसम्म मलाई जतिजनाले साथ दिनुभयो, माया गर्नुभयो, यो माया चाहिँ सधैँभरि रहिरहनेछ। म चाहिँ आजबाट यो एकाउन्ट चाहिँ प्राइभेट गर्दैछु, प्राइभेट गर्छु।
प्रभु, म केवल तपाईँको सामु रुने गर्दछु र आफ्ना पीडाहरू सुनाउने गर्दछु, किनकि मलाई बुझिदिने र मेरो आँसुलाई पुछिदिने तपाईँ मात्र हुनुहुन्छ।
नमस्ते सबैजनालाई। हजुरहरूले दिनुभएको साथ, सपोर्ट अनि मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज एकदमै भावुक बनिरहेको छु है। Thank you so much उषाजी, हजुरले पठाउनु भएको उपहार यहाँ आइसकेको छ। अनि मेरो लागि यो उपहार नभएर म प्रतिको हजुरको माया सम्झिनेछु है। एकदमै खुसी लागिरहेको छ। Thank you so much. अनि आज जुन माया सपोर्ट पाइरहेको छु तपाईँहरूको कारणले, so thank you so much TikTok friends, thank you so much Usha साथी, and thank you so much TikTok, thank you. मेरो बाबा चाहिँ सायद ए आइसक्नु भयो। आया, छोराछोरीले चाहिँ कति दुखी बनाउनु होइन, कहिलेकाहीँ खुसी नै बनाउनु पर्छ। अनि हाम्रो बाबा चाहिँ उहाँ गोठा लाउनु भएको थियो। अनि बाबा अब के गरेको त्यहाँ? ढुङ्गा फोड्दै हुनुहुन्थ्यो त।
सघाइदिएको।
यो चाहिँ मेरो बाबालाई होइन। अनि यो जति पनि सम्मान पाएको छ नि, यो चाहिँ मेरो बाबाको कारणले। त्यही भएर ल आमा आमा आमा।
गिभिना sister ko आमा को सम्झना मा बनाएको लास्ट भिडियो आमा भाइको।
प्राविधिको काम गर्छु। आमाहरूले राम्रो काम गर्नुभएको छ। सबैलाई यो भरम चाहिँ नहोस् कि गिभिनाजीले सहयोग उठाएर आफ्नो घर बनाएको छ भन्ने कुरा चाहिँ यो तपाईँहरूले भरम चाहिँ बाहिर नलिनु होला। गिभिनाजी भनेको रुकुमको मान्छे हुन्, रुकुममा बस्ने मान्छे हो, रुकुममा जन्मेका मान्छे हुन्। हामी आज गिभिनाजीको आमा बुवासँगै बसेर कामकाज गरिरहेको छौँ। उहाँलाई घर पनि देख्नुभयो, हरेक कुरा देख्नुभयो। तपाईँलाई के थाहा छ भने गिभिनाजीले पैसा उठाएर आफ्नो घरमा खट्टाएर राखेछन् भन्ने चाहिँ तपाईँहरूलाई भाष्य परिरह होला। यो कुरा बिल्कुल चाहिँ होइन है। यो कुरा तपाईँहरूले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ भने यो कुरालाई, राम्रो कुरालाई चाहिँ बाहिर लिनु होला भन्ने चाहिँ मेरो आशा व्यक्त गर्छु।
हरेक कुरा सबै बुझ्नु भयो त बाबु, हामीले कस्तो गरेछौँ के गरेछौँ,
हामी देख्नेलाई मात्र थाहा हुन्छ।
त अब प्रशस्त हामीलाई हामी त एउटै घरको झान जस्तो भइसक्यौँ।
घर परिवार जस्तै हो।
मलाई यता सहयोग गर्ने बाबु भइसकेपछि अब हामी सब थाहा पाउने भयो नि त। हामीले कस्तो गरे हम के गरे हम भन्ने त अरूलाई त के नै थाहा छ नि बाबु।
अरूलाई त के थाहा छ त?
तपाईँ भयो आउनुभयो बोल्नुभयो, अब हाम्रो व्यवहार भयो। अब नानीले कमान्छ भनेर बाबुले देख्नुभएको छ हम कति दुःख गरिकन खाएछौँ हामीले देख्नुभएको छ त बाबु, कति मिहिनेत दुःख गरेको छौँ नि त हामीले है।
नै त्यही त। त्यो त हामी हेर्नेलाई मात्र थाहा छ कि।
पोखरा नि अब दुःखै त्यत्रो 300-400 वटा बुङ्गर थिए, फोमै खाली भयो। अनि त्यो टेन्सनले गर्दा यतातिर यसो अब केही हुन्छ कि भने यतातिर त्यो बुङ्गर नमरेको त आउने पनि थिएन।
अरूको सोचमा के छ भने।
अब
आज आफ्नै भाइ र बुहारी इन्टरभ्यू लिँदै हुन्छ हाम्रो गिभिना सिस्टरले।
त्यस्तै थियो कि अब घरमा पनि कोही पनि थिएन।
थियो भन्नु न।
अनि आमा र बा म मात्रै थियो, तपाईँ नि अब एकातिर, दाइ पनि अब आफ्नै स्वर। अनि त्यति बेला आमाको नि ठुलो खुट्टा काटेको। अनि त्यति बेला।
अनि तिमीले त खासमा त नि त्यतिखेर त अब कोही नभएको घरमा होइन, अब म पनि कता कता बिजी यस्तै यस्तै काममा। अनि तिमी त नि के अरे घरमा खाना बनाउने मान्छे नि कोही नै रे, बङ्गुलाई दाना हाल्ने मान्छे नि कोही नै।